Hello guys, welcome back to my new mini vlog. आज लक्ष्मी पूजा। म चाहिँ माला उन्नका लागि फुल टिप्न लगाइरहेको थिएँ। मेरो हात अघिल्लो दिन काटेको भएर मैले चाहिँ राम्ररी काम गर्न सकिरहेको थिएन। अनि म यो कुराले अलिकति स्ट्रेस थिएँ, मुख अलि उडेको जस्तो देखिरहेको थियो। मैले फुललाई टिपेँ, लिएर सुपोमा राखेँ र फुलको माला गाँस्न थालेँ। गाँच्दै थिएँ, बिरालो आएर फोन घोप्टो पारिदियो, तर फेरि मिलाइहालेँ। त्यसपछि म चाहिँ मालाको तर्खर गर्न थालेँ। बाबा तोरण बाँड्दै हुनुहुन्थ्यो, दिदीले बाबालाई हेल्प गर्दै थियो भने भाइ पनि त्यहीँ बसेर गोवर्धन पर्वत निर्माण गर्दै थियो। आमा चाहिँ भित्र हुनुहुन्थ्यो, आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। एडमा आमाले पनि घाँस काट्न जानु पनि थियो। आमा झन् यतिकै बिजी हुनुहुन्छ। कुरा भने व्यापक चलिरहेको थियो। अनि म अलिकति अर्कै छु क्या, मेरो नेचर। मलाई चित्त बुझेन भने म मुख फालेर मुख हुप्प पारेर बसिरहेको हुन्छु। म बोल्न बोलिरहेको थिएँ तर म रिसाइरहेको थिएँ पहिले, कज मलाई त्यो आफैमा पेन भइरहेको थियो। अनि त्यही माथि अरूले केही भन्दाखेरि इरिटेट भइरहन्छु म। अनि त्यही भएर त्यसै पनि म माला उन्न सुरु गरेँ। यो चाहिँ ढोकामा उन्न लगाउनका लागि उनेको माला हो। हेरौँ है त। म गराउँदै थिएँ, बिरालो आएर काखमा बस्नु भइसकेछ। भाइ उता पछि थियो अनि त्यो चलिरहेको छ, सबैजना यहीँ हुनुहुन्छ। अनि मैले चाहिँ नापिरहेको थिएँ ढोकामा कस्तो मिल्छ कि मिल्दैन भनेर नापेर। तिनवटा ढोका छन् हाम्रो, अनि तिनवटा ढोकाको लागि रेडी गर्दै थिएँ। अनि फेरि मलाई यो माला उन्ने काम चाहिँ एकदम मनपर्छ, तर पहिला पहिलाको सालमा चाहिँ दिदीले गर्नुहुन्थ्यो, यो वर्ष चाहिँ मैले गरिरहेको थिएँ क्या। त्यही पनि राम्रै हो यो काम। पहिला नै गर्थ्यौँ हामी, घरभरि नै गर्थ्यौँ, यसपालि चाहिँ अलि भ्याएनौँ। त्यसपछि तोरण देखाएँ, भाइले चाहिँ पर्वत रेडी गरेँ दिदी हेर भन्दै थियो। अनि मैले फोटो खिचेँ। त्यसपछि भाइ गयो, पर्वत राख्यो अनि तोरणको बाटेर भ्याइसक्नु भएको थियो बाबाले। त्यसपछि अब चाहिँ त्यसलाई घर गोर्तेकी उस गर्नुपर्छ क्या, अनि त्यसमा फुल गाँस्नुपर्ने हुन्छ। फुल गाँस्यो। त्यसपछि बाबा पूजा गर्न थाल्नुभयो, मन्त्र पढ्नु भएको थियो बाबाले, तर अहिले फास्ट गराउँदा मन्त्र खासै राम्ररी सुनिँदैन होला। त्यसपछि यो लिएर दिदी हिँड्नुभयो। अनि त्यो मामा पनि आइसक्नु भएको थियो। अनि गोर्तेकी त्यो फर्स्टमा पिपलको बुट्टामा बाँध्ने ट्राई गर्नुभयो, अनि मिलाउँदै हुनुहुन्थ्यो बाबाले बिचमा त्यो कुचो बाँधेर त्यो गर्नुपर्छ, यो चाहिँ सिस्टम हुन्छ गाउँतिर नभए यो तिहार सबैकोमा हुन्छ होला। त्यसपछि त्यो मिलेन, अनि फेरि अगेन त्यसलाई मिलाउन लाग्नुभयो। बाबा चाहिँ पुटोमा चढेर गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो। त्यो बुट्टाको टुप्पोमा बाँधिदिनु भएको थियो, तर पछि भएन। त्यसमा म भने क्यामेरा मात्रै साथीलाई जस्तो देखिरहेछ। एकचोटि मात्रै गएको थिएँ म, नभए म गएन, म भिडियो नै गरिरहेको थिएँ यत्तिकै। म चाहिँ के भयो भने म यस्तै छु क्या, मेरो आदत अलिकति खराब छ गाइज। त्यसपछि मामाले बाँध्नुभयो, बाबाले उस गर्दै हुनुहुन्थ्यो। त्यो माथिबाट चाहिँ मिलेन कि, त्यसपछि बाबाले माथिबाट लाउनु भयो, किनभने गाडीहरू आएर त्यो उस हुन्छ नि त, हामी त हाइवेमा छौँ। त्यसपछि म चाहिँ यताबाट हेरिरहेको थिएँ, अनि बाबाले आएर टिका लगाइदिनु भयो। कस्तो हाँस्न एकदम लोभी छु नि है म। त्यसपछि त्यही पनि टिका लगाइदिनु भयो। टिका राम्रो देखिरहेको थियो मलाई, साँच्चीकै सुहाइरहेको थियो। त्यसपछि यो टिका लगाइसकेपछि मैले चाहिँ ढोकामा माला लगाउन बाँकी थियो, अनि मैले क्यामेरा अडाएर ढोकामा माला लगाएँ। माला लगाइसकेपछि म दिउँसोको कुरा आयो। दिउँसो चाहिँ म खिर पकाएको थिएँ क्या, त्यो लाइफमा फर्स्ट टाइम मैले खिर पकाएको। मलाई राम्ररी पकाउन पनि आउँदैन थियो, अनि एकदम घामले पोलिरहेको थियो, त्यो पनि गरौँ भनेर ट्राई गरेको, गर्नुपर्छ नि त कहिले कसो। तर त्यस्तो मजाले पर्फेक्ट चाहिँ भएको थिएन, तर त्यति धेरै नराम्रो पनि भएन है, मलाई चाहिँ ठिकै थियो। तर अलिअलि काँचो काँचो फिल भइरहेको थियो मलाई चाहिँ। अर्कै अब आमाले पकाएको खाइराख्ने बानी लागेको मान्छेलाई चित्त त कहाँ बुझ्छ र। त्यसपछि उता दिदीले भने अचार बनाउँदै हुनुहुन्थ्यो, अनि खिर पनि पाक्दै थियो यता। अनि त्यसपछि खिर कस्तो भयो थाहा पाइनँ, मेसो पाइनँ। अनि दिदीलाई बोलाएँ, यता समीक्षाले अचार बनाउँदै हुनुहुन्थ्यो, भाइले चिया पकाउँदै थियो, आमा त्यहाँ बस्नुभएको थियो, बिरालो भने खेल्दै थियो। यो मेरो प्यारी बिराली हो, यो यति धेरै चकचक गर्छ चल्छ भन्ने कुराको साध्य छैन। त्यसपछि मैले फेरि पानी बसालेँ, अनि दिदीलाई फेरि रोटी बनाउनका लागि रेडी गरिदिएँ। अनि म चाहिँ खिर पस्केर खान थालेँ। मैले चम्चा भेटेन गाइस, त्यही भएर सानो चम्चाले खाइरहेको छु। मलाई चाहिँ मन पऱ्यो, तिमीले राम्रो छ राम्रो छ भने। अनि बाहिर पनि मैले भिडियो गरेको थिएँ। त्यसपछि चाहिँ मैले दिदीले ल्याएको फुल चाहिँ सुपामा राखेँ। कमिला छ बहिनी, यसो सुपामा राख त भन्दै हुनुहुन्थ्यो। त्यति राखेपछि म चाहिँ लागेँ फुल टिप्न। यो चाहिँ मखमली फुल हो। मैले चाहिँ दुई तिनवटा माला चाहिँ हामीलाई मखमलीको चाहिन्छ क्या। अनि हामीले अनि भाइले चाहिँ हामी मखमलीको पनि एड गरेर लगाउने गर्छौँ। त्यही भएर म मखमलीको मालाको लागि फुल टिप्न लगाइरहेको थिएँ।
यो चाहिँ हाम्रो सबैभन्दा सानो फुलबारी हो, हाम्रो उसको अगाडिपट्टि छ, राम्रो छ। तर यो फुलबारी हामी एकदम राम्ररी मिलाएर यो चाहिँ पछि बनाएको हो कि नि त, म ठुलो भएपछि भन्दा नि म कति, म 4-5 मा पढ्थेँ क्या त्यतिखेर। यसलाई राम्रो बनाउनु भनेर हामी बालुवा लिन जानु धरी गएको क्या, यसको छेउमा आली बनाउने भनेर। तर त्यो त एउटा स्टोरी जस्तै भयो क्या, रमाइलो भयो होइन। पाँच खोलामा गएर बालुवा लिएर आएको थिएँ क्या, त्यो सम्झिँदा अचम्म लाग्छ। त्यसपछि मैले फेरि फुल मिलाएँ। बिरालु भने मेरो आडामा बसेर हेरिरहेको थियो। मैले डगा डालोमा राखेर फुलहरू मिलाएर अब चाहिँ म फेरि माला उन्न बस्छु, कज भोलि त फेरि छ हाम्रो प्यारा सा तिहार। अब तिहारको लागि माला उन्न जरुरी छ। मैले धेरै त उन्दिनँ, तर मलाई थाहा छ थोरै थोरै चाहिँ म सकिहाल्छु। तपाईँहरूलाई मैले भनिसकेको छु कि मेरो हात काटेको भएर म धेरै टफ कामहरू चाहिँ गर्न सकिरहेको थिएन क्या त्यो दिन। अघिल्लो दिन म धान काट्ने राम्रो काम गर्न गएको थिएँ। मैले त्यो भ्लग पनि राखिसकेँ कि मैले धान काट्दा के के गरिरहेको थिएँ उटपट्याङ। त्यसपछि मैले फेरि मलाई रङ्गोली बनाउन मन लागिरहेको थियो। अघिल्लो दिन मैले भ्याएको होइन, मैले तपाईँलाई लक्ष्मी पूजा भने। अनि मैले चाहिँ मेरो फेभरेटवाला रङ्गोली के दियोवाला रङ्गोली चाहिँ बनाउने ट्राई गरिरहेको थिएँ, जहाँ चाहिँ मैले बनाउँछु क्या सजिलै, तर बाबा आएर हेर्नुभयो अनि बाबाले चाहिँ के बनाइरहेछ भन्ने हेर्नुभयो। त्यसपछि मैले डेकोरेट गर्ने कोसिस गरेँ अनि बाबाले रेखी यसरी बनाउन भन्दै हेल्प गरेर जानुभयो। त्यो खोजेको त अर्कै बनाउन थियो, तर बन्न चाहिँ यस्तो भयो होइन, अझै कम्प्लिट कहाँ भएर। त्यसपछि म अगेन ट्राई गरेँ, म कलर लिएँ। म धेरै थरी कलर लिएको नि होइन, म जस्ट दियो बाल्नका लागि राम्रो बनाउनु देखाउनु भयो नि, मलाई रङ्गोली चाहिँ चाहिन्छ क्या प्रत्येक इयर। अनि त्यही भएर मैले कलर भर्न थालेँ, रेड कलर भर्दै थिएँ। त्यत्तिकैमा भैलोहरू आएर बसेर त्यसपछि भैलो खेल्न थाल्नुभयो। उहाँहरू खेल्दै खेल्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भिडियो गर्न थालेँ। अनि भैलो खेल्न आएकोहरू चाहिँ मेरा भाइ बहिनीहरू थिए, जतिखेर म क्लास पढ्थेँ नि त्यतिखेरका। अनि उनीहरू गइसकेपछि मैले फेरि उस गर्न थालेँ, रङ्गोलीलाई भर्न थालेँ। त्यसपछि रङ्गोलीलाई चाहिँ म भरेर दियो बाल्ने भन्ने योजनामा बसिरहेको थिएँ क्या, अनि मैले बनाउँदैछु। अनि बिरालो भने मेरो फोनसँग के पछि लगाइरहेछ भने बिहानबाट मेरो फोन जता हुन्छ बिरालो त्यतै हुन्छ। हल्ला गर्दा गर्दै मैले रङ्गोली कम्प्लिट गरेँ। त्यसपछि म रुममा गएँ। आजलाई यति, bye bye, love you all.